हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 12 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको कोअर्डिनेट्स इन स्पेस च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी कोअर्डिनेट्स इन स्पेसको इक्जाम्पल सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीलाई आज के दिएको छ त भन्दाखेरि prove that the lines whose direction cosines are given by the relations AL plus BM plus CN equals to 0 and FMN plus GNL plus HLM equals to 0 are perpendicular if F by A plus G by B plus H by C equals to 0। भनेपछि हामीसँग दुईटा लाइन्स दिएको छ जसको डिरेक्सन कोसाइन्सले चाहिँ हेरौँ त यो कन्डिसन र यो कन्डिसनले दुईटालाई सेटिस्फाई गर्छ। अब हामीले ती दुईटा लाइन चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर छन् तर यो कन्डिसन सेटिस्फाई भयो भने मात्रै भनेपछि त्यो चिज चाहिँ हामीले प्रुभ गर्नु पर्यो। ल भनेपछि हेरौँ कसरी गर्ने। सल्युसन सुरुमा गिभन कन्डिसनबाट सुरु गरौँ। AL plus BM plus CN equals to 0, यसलाई हामी इक्वेसन नम्बर 1 मानौँ। त्यस पछाडि FMN plus GNL plus HLM equals to 0, यसलाई हामी इक्वेसन नम्बर 2 मानौँ। अब भनेपछि हेरौँ त हामीसँग माथिल्लो इक्वेसनमा दुईटा भेरिएबल छ, तल्लो इक्वेसनमा कतिवटा छ त तिनवटा छ। भनेपछि तल्लोबाट हामी एउटा भेरिएबललाई हटाउँ। केलाई हटाउने त भन्दाखेरि यनलाई हटाउने, जुनलाई हटाए नि हुन्थ्यो, यसमा हामीले चाहिँ यनलाई चुज गऱ्यौँ। भनेपछि इलिमिनेटिङ यन फ्रम 2, हेरौँ त 2बाट हामीले यन हटायौँ भने अब 1बाट यनको भ्यालु पहिला के हुन्थ्यो त minus AL minus BM upon C हुन्थ्यो। भनेपछि एफ डट एम डट एनको value minus AL minus BM upon C plus GL dot एनको value फेरि पनि minus AL minus BM upon C plus HLM equals to 0। अब यो भनेको हेरौँ त or minus AFML minus BFM square upon C plus minus GAL square minus GLBM upon C plus HLM equals to 0। Or हेरौँ त यसमा हामीले एलसिएम लिने हो भने minus AFML minus BFM square minus GAL square minus GLBM plus HLCM equals to के हुन्छ त 0 हुन्छ। तलपट्टिको सी के भयो त उतापट्टि 0सँग मल्टिप्लाई भएर 0 नै भयो। अब भनेपछि यी सबैमा हामीले हेरौँ त माइनसलाई कमन लिने हो भने के हुन्छ त or AFML plus BFM square plus GAL square plus GLBM minus HLCM equals to 0। सबैको साइन के भयो त अब इन्भर्स भयो। अब यिनीहरूलाई हामीले हेरौँ त रिएरेन्ज गरेर लेखौँ। अर यसलाई सबभन्दा सुरुमा लेखौँ GAL square plus AFML plus BGML minus CHML। हेरौँ त त्यस पछाडि यसलाई यसलाई र यसलाई लेखौँ हामीले। त्यस पछाडि plus BFM square equals to 0। अब यो रिएरेन्ज गर्दाखेरि हामीले कुन चाहिँ प्रिन्सिपल फलो गर्यौँ त भन्दाखेरि हेरौँ त एउटा कन्स्ट्यान्ट चुज गर्यौँ हामीले यल, त्यस पछाडि अर्को कन्स्ट्यान्ट चुज गर्यौँ यम। भनेपछि यल स्क्वायर र यम स्क्वायरवाला टर्मलाई हामीले अगाडि र पछाडि राख्यौँ, बाँकी सबै टर्मलाई बिचमा राख्यौँ। अब यो केमा ब्रेकडाउन हुन्छ त भन्दाखेरि हेरौँ त यल बाई यमको क्वाड्रेटिक इक्वेसनमा कसरी हुन्छ त हेरौँ त। अर अब सबैबाट हामीले यम स्क्वायर कमन लिने हो भने के हुन्छ त भन्दाखेरि यम स्क्वायर लियो भने GAL square upon M square हुन्छ, किनकि यहाँनिर एउटै पनि यम छैन, plus AF plus BG minus CH dot ML upon M square हुन्छ, plus BF M square upon M square हुन्छ इक्वल्स टु 0। भनेपछि अर यो यम स्क्वायरलाई हामीले उता लाने हो भने त्यो पनि 0 भइहाल्यो। भनेपछि जिएल बाई एमको के भयो त होल स्क्वायर भयो, plus AF plus BG minus CH times यो एम र यो स्क्वायर कट्यो भनेपछि L by M plus M square र एम स्क्वायर कट भनेपछि बिएफ इक्वल्स टु 0। भनेपछि हेरौँ त, यदि यल बाई एमलाई हामीले यक्स जस्तो मान्ने हो भने constant into x square plus अर्को कन्स्ट्यान्ट इन्टु यक्स प्लस अर्को कन्स्ट्यान्ट भयो भने AX square plus BX plus C equals to 0 जस्तो भयो। भनेपछि के भयो त यो quadratic equation in L by M भयो। भनेपछि त्यसैको लागि हामीले हेरौँ त यहाँदेखि स्टेप चालेको थियौँ। सुरुमा के गर्यौँ, यल स्क्वायरलाई अगाडि राख्यौँ, एम स्क्वायरलाई पछाडि राख्यौँ, त्यस पछाडि बिचमा चाहिँ एलएमवाला टर्मलाई राख्यौँ। त्यस पछाडि हामीले के गर्यौँ, एम स्क्वायरलाई कमन लियौँ। त्यो भएपछि हाम्रो एम स्क्वायर केमा गयो त अब डिनोमिनेटरमा गयो। अब त्यस पछाडि सबैलाई हामीले यल बाई एमको टर्ममा एक्सप्रेस गर्यौँ, which is quadratic in L by M। भनेपछि यो equation quadratic in L by M छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि हामीले अगाडि क्वाड्रेटिक इक्वेसन पनि पढिसक्यौँ। क्वाड्रेटिक इक्वेसनको दुईटा रुट हुन्छ, रियल होस् इमेजिनरी होस् जेसुकै होस्, तर दुईटा रुट हुन्छ त्यसको, which has two roots, let L1 by M1 and L2 by M2। अब यसको दुईटा रुटलाई चाहिँ हामीले L1 by M1 र L2 by M2 भनेर सपोज गऱ्यौँ। ल, अब त्यस पछाडि हामीलाई के थाहा छ त भन्दाखेरि हेरौँ त, कुनै पनि दुईटा क्वाड्रेटिक इक्वेसनको रुटहरू M1 र M2 छन् भने त्यसको प्रडक्ट चाहिँ केसँग बराबरी हुन्छ त C by A सँग बराबरी हुन्छ। कुन कन्डिसनमा त AX square plus BX plus C equals to 0 चाहिँ हाम्रो गिभन क्वाड्रेटिक इक्वेसन भएको कन्डिसनमा। अब यही चिज हाम्रो यहाँ पनि लागु हुन्छ। भनेपछि हामीसँग M1 को ठाउँमा के छ त L1 by M1 छ र M2 को ठाउँमा के छ त L2 by M2 छ, इक्वल्स टु अब C को ठाउँमा के छ त हेरौँ त AX square plus BX plus C हुन्छ। भनेपछि C को ठाउँमा BF रहेछ अपन A को ठाउँमा के रहेछ त GA रहेछ, जसलाई हामीले AG पनि लेख्न सक्छौँ। भनेपछि अर हेरौँ त L1 L2 by M1 M2 equals to, अब यसलाई हामीले हेरौँ त F by A upon G by B लेख्न पाउँछौँ। एउटै चिज भयो, यो बीलाई हामीले तल लेखौँ, यो F by एलाई हामीले माथि लेखौँ। किन यस्तो गऱ्यौँ त भन्दाखेरि हेरौँ त हामीलाई प्रुभ गर्नुपर्ने के छ त भन्दाखेरि यहाँ माथि F by A plus G by B plus H by C equals to 0 छ। त्यही भएर हामीले त्यहाँ हामीलाई चाहिने रेसियोमा F by ए र जी बाई बीको टर्ममा एक्सप्रेस गऱ्यौँ। भनेपछि therefore L1 L2 by F by A equals to M1 M2 by G by B। हेरौँ त यसलाई उता लग्यौँ, यसलाई यता ल्यायौँ, यसलाई हामी इक्वेसन नम्बर 3 भनौँ। अब यसै गरी हामीले हेरौँ त के यहाँनिर माथि इलिमिनेट गरेको थियौँ एन, त्यसको सट्टामा हामीले यल इलिमिनेट गरेको भए के हुन्थ्यो त? Similarly if we eliminate L in equation 2, अब इक्वेसन 2 मा हामीले यल इलिमिनेट गरेको भए M1 M2 upon G by B equals to N1 N2 upon H by C हुन्थ्यो। यसलाई हामी इक्वेसन नम्बर 4 भनौँ। अब 3 र 4 मा हामीले हेर्ने हो भने हेरौँ त हामीसँग के रेसियो आयो त भन्दाखेरि from 3 and 4 L1 L2 upon F by A equals to M1 M2 upon G by B equals to N1 N2 upon H by C हुन्छ। अब यसलाई हामीले इक्वल्स टु के भनेर लेट गरौँ। अब यति भइसकेपछि हामीसँग हेरौँ त फ्रम कन्डिसन अफ पर्पेन्डिकुलारिटी हेरौँ त हामीलाई के दिएको थियो त भन्दाखेरि यी दुईटा लाइन एकअर्कासँग पर्पेन्डिकुलर छन् भनेर दिएको थियो। भनेपछि त्यसको कन्डिसन हामीसँग के छ त L1 L2 plus M1 M2 plus N1 N2 equals to के हुन्छ त 0 हुन्छ। अब यो रेसियोबाट हामीले L1 L2 को भ्यालु के निकाल्न सक्छौँ त भन्दाखेरि F by A into K निकाल्न सक्छौँ। त्यसै गरी प्लस M1 M2 को भ्यालु के निकाल्न सक्छौँ त भन्दाखेरि G by B into K निकाल्न सक्छौँ। त्यसै गरी प्लस N1 N2 को value H by C into K निकाल्न सक्छौँ। यो इक्वल्स टु 0। सबैबाट हामीले के कमन ल्यौँ भने F by A plus G by B plus H by C equals to 0 हुन्छ, जुन हामीलाई प्रुभ गर भनेर सोधेको थियो। भनेपछि प्रुभ। ल, यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्दो रहेछौँ। यो सँगै हाम्रो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल सल्भ गर्छौँ। See you in the next video.